दाइ नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
के छ आज विशेष गरी यहाँ फुलगुच्छा सहित बाजागाजा सहित तपाईँको चाहिँ रास्वपा प्रवेश हुँदैछ।
हजुर,
यो नखुमा गएर झन्डै 2.5 घन्टा सभापति रवि लामिछानेसँग भेटेपछि के तपाईँले पाउनुभयो र रास्वपा प्रवेश गर्नुभयो?
होइन, अब साँच्चीकै यो सबै कुराको केमिस्ट्री मिल्ने भएको भएर साँच्चीकै अब रास्वपामा मेरो पनि आवश्यक परे जस्तो छ होइन। रवि दाई एक्लैले जुन हिसाबले यो कदम चालेर आज देशव्यापी रूपमा चाहिँ यो भुइँचालो ल्यायो राजनीतिकमा, त्यस कारणले गर्दाखेरि अब एक्लो होइन, म पनि छु, सारा जनताको साथ दाइसँग छ भन्ने हिसाबले चाहिँ अब यो ठ्याक्कै टाइम आयो। फलाम चाहिँ तातेको बेलामै त्यसको साइज आउँछ, यो फलाम तातेको छ, यसको आकार अब दिने हो भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्याउ।
कुनै समय बालेन शाहलाई अप्ठ्यारो पर्दा खरो रूपमा बोल्ने व्यक्ति न्यु रोडमा कोही थियो भने अजय श्रेष्ठ थियो, तर अहिले बालेनलाई छोडेर रवि रोजेको हो।
धन्यवाद तपाईँको प्रश्नको लागि। बालेन शाह जुन हिसाबले काठमाडौँको मेयर मात्रै हुनुहुन्थ्यो र उहाँले काठमाडौँ मात्रै मेयरमा मात्रै सीमित होइन, यो देश त 77 जिल्लाले भरिएको देश हो। त्यस कारणले गर्दा यहाँ सबै देशै बनाउनु पर्ने अभियानमा चाहिँ बालेनको साथ सधैँभरि छँदैछ, उहाँलाई साथ अझै श्रेष्ठ छ, तर देशलाई नै साथ चाहिएको भएर अहिले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको छु।
सभापति रवि लामिछाने भित्र हुनुहुन्छ, भाउजू बाहिर हुनुहुन्छ, तर तपाईँ त भाउजू सँगै लिएर आउनु भएको छ। के रास्वपामा भाउजूहरूको खाँचो नहुने हो कि के हो यो?
होइन, अब यस्तो छ, यो देश चाहिँ भाउजूहरूले पनि बिगारिदियो होइन, र यिनै भाउजूहरूले यो देश बनाउँछ भनेर मैले चाहिँ यो देश बन्नुको निमित्त चाहिँ श्रीमतीको पनि ठुलो हात हुने रहेछ भनेर मैले आज श्रीमतीलाई पनि सँगै लिएर आएको छु। हेर्नुहोस्,
काङ्ग्रेस त भाउजूले बिगार्यो भन्छ, अब रास्वपालाई बिगार्छ बिगार्दैन?
अब बनाउने भाउजूहरूको यो इतिहासमा बनाउने भाउजूहरू आइसकेको छ क्या, यो देश बनाउने भाउजूहरूको साथ पनि चाहिन्छ। त्यस कारणले मैले मेरो मिसेसलाई पनि साथमा लिएर आएको छु र मेरो कथा अलि फरक छ। म तपाईँहरूलाई अहिले पत्रकार सम्मेलनमा मेरो आफ्नो कथा सँगै राख्छु भनेर मेरो मिसेसलाई पनि मैले लिएर आएको।
आज रास्वपा प्रवेशमा अब भाउजूलाई देखिएको छ, धेरैले हिजो नचिनेका व्यक्तिहरूले चिन्ला, त्यो अलग कुरो पनि छ।
हजुर, धन्यवाद।
तर अब
हजुर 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 हजुर, कन्टिन्यू।
यो बिचमा पनि तपाईँ चाहिँ ठ्याक्कै हेर्दाखेरि दोस्रो बिहे जस्तो देखिन्छ क्या अहिले यो बाजागाजा सहित फुलमाला।
हो, हजुर, धन्यवाद। तपाईँले कस्तो मिठो प्रश्न गर्नुभयो। आजभन्दा 27 वर्ष अगाडि मेरो बिहे भएको हो र हामी साँच्चीकै लभ म्यारिज, मेरो कास्टले मेरो मिसेस चाहिँ पाण्डे, म चाहिँ श्रेष्ठ हुँ र सानो केटाकेटीमै लभ भएको हाम्रो होइन। राज्यको कारणले झन्डै मेरो मिसेसलाई मैले गुमाउनु पर्यो हो। मेरो एउटा छोरो पनि छ होइन। राज्यमा नीति नियम त्यस्तो नहुँदाखेरि लाखौँ श्रीमतीहरू गुमाएर बस्नु परेको छ पीडा होइन। त्यस कारणले गर्दा मैले मेरो मिसेसलाई जीवित राख्न सकेँ र मेरो मिसेस साँच्चीकै थर्ड स्टेपको क्यान्सर आज 10वटा चाहिँ मेरो मिसेसको अपरेसन मात्रै छ होइन। र सबैले माया मारेको मेरो मिसेसलाई म बाँच्नुपर्छ, मेरो छोरालाई बचाउनुपर्छ भने मैले मेरो मिसेसलाई पनि बचाउनुपर्छ भनेर मेरो अथक प्रयास, डाक्टर साहबको अथक मेहनतले मेरो मिसेसलाई बचाएँ। अब देशलाई बचाउँछु म। यति नै बोलेँ अहिले,
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै गर्दा लामो समयदेखि सामाजिक अभियानमा र विशेष गरी अन्यायको लागि बोल्दै गरेको अजय श्रेष्ठ आज भावुक बनेको अवस्था छ।
यति नै बोलेँ।
उहाँको भावविह्वल अवस्था देखिएको छौँ र देख्न सक्नुहुन्छ यति सानो सानो भाइ बहिनीले पनि आज उहाँलाई चाहिँ स्वागत गरिरहेको अवस्था छ र स्वागत गरिराख्नु भएको छ।
यो उता
देख्न सक्छौँ त्यसलाई पनि देख्न सक्छौँ।
यो राख्नु त, यो राख्नु त, यो पनि राख्नु।
दुवैजनाको यति बेला आँखामा उहाँहरूको आँसु आएको अवस्था छ। ल के मलाई
बोल्नु न थोरै भावनात्मक कुराको विषयमा।
देख्न सक्छौँ उहाँ चाहिँ यति बेला दुवैजना भावविह्वल अवस्थामा छ र विशेष गरी सडक एउटा जीवन सङ्घर्ष भन्दा पनि उहाँ आफ्नो लामो समय एउटा ठुलो रोगसँग लडिराख्नु भएको थियो र त्योबाट बाँचेर आज यहाँ आइपुग्दाखेरिको खुसी, रास्वपाको प्रवेश गर्दा खुसी, झन्डै 27 वर्षपछि फेरि पनि बिहे भएको जस्तो महसुस उहाँले गर्नुभएको बताउनु भएको छ। यो बाटोमा हिँड्दा पनि रास्वपा भनौँ या युवा भनौँ अर्थात् अजय श्रेष्ठ आफैको फ्यान फलोर्सले हो, उहाँलाई बच्चादेखि वृद्धासम्मले चाहिँ ठुलो रूपमा फुलमाला लगाएर चाहिँ उहाँलाई यति बेला स्वागत गरिरहेको देख्न सक्छौँ।
जनताले भन्छ, मेरो चाहना होइन, जनताको चाहना। 32 वटाको मेयर साहब हुनुहुन्छ, 77 जिल्ला हाँक्ने ल्याकत तपाईँसँग छ। हिजो अजय श्रेष्ठले तपाईँलाई त्यतिकै बोकेर हिँडेको होइन, तर बालेनले जसरी म अहिले 5 वर्ष कार्यकाल चाहिँ मेयरको खान्छु, मलाई जनताले त्यो म्यान्डेट दिएर पठाएको छ, त्यसलाई मैले धोका दिनु हुँदैन। उहाँप्रति एकदम सम्मान नमन छ। जुन खालको कार्यकाल सक्नुहुन्छ, देश हाँक्ने लिडर तपाईँलाई टाउकोमा राखेर हिँड्ने अजय श्रेष्ठ अझै तपाईँहरूकै लागि पछाडि नै छ।
र अजय श्रेष्ठ त कुलमान घिसिङसँग निकै नजिकको हुनुहुन्थ्यो। कुलमान घिसिङको पार्टी आफ्नै पार्टी छँदैछ, तपाईँ त्यहाँ नगएर यहाँ आउनुको पछाडि चाहिँ के भागभन्डा मिल्यो, के पाउनुभयो तपाईँले यहाँ, के चाहिँ तपाईँलाई शुभ अवसर दियो यहाँ भन्ने कुरा नि?
धेरै मिठो प्रश्न राखिदिनु भयो यहाँले। हिजो हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, होइन? साथीहरूसँग मैले इन्टरभ्यू दिनुभन्दा अगाडि कुलमान दाईको को टिमसँग म गफ गरेर बसिरहेका थिएँ है, र उहाँले भन्नुभएको थियो, अजयजी अब 3 दिन जति तपाईँ हेरिदिनुहोस्, 3 दिनपछि साँच्चीकै कुलमान दाई अहिले उज्यालो नेपालको अध्यक्ष भइसक्नु भएको छैन, उहाँ इन्ट्री भएको छैन। त्यस कारणले तपाईँहरूलाई सँगै लगेर उहाँले पनि आफ्नो पद ग्रहण गर्ने र अजय श्रेष्ठलाई कुन ठाउँमा राख्नुपर्ने, हेमराजलाई कुन ठाउँमा राख्ने, यो सबै तामझाम भइसकेको छ। 3 दिन कुर्दिनुहोस् भन्दा मैले के भने एकदम ढिलो भइसकेको छ अहिले। मलाई त्यो अध्यक्ष उपाध्यक्ष चाहिने हो भने साँच्चीकै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्य छिर्दैन थियो होला यो अजय, होइन? त्यस कारणले अजयले चाहिँ भविष्य हेर्छ क्या, अहिलेलाई हेर्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ। मैले तपाईँहरूलाई बारम्बार हरेक मिडियामा मैले दिने प्रश्न, तपाईँहरूले सोध्ने प्रश्न यही नै थियो। र मैले के भन्न चाहन्थेँ भने आज बालेन, कुलमान, हर्क, गोपी हमाल सबै एक ठाउँमा आउनु पर्थ्यो। मैले रवि लामिछानेको पार्टीमा साधारण सदस्य म लिँदिनँ थिएँ, बसेर भए पनि तपाईँहरूको साधारण सदस्य मैले लिन्थेँ। तपाईँहरू किन मिल्न सक्नु भएन? देश बनाउने कितामा तपाईँहरूले मिल्नलाई केले रोक्यो? त्यस कारणले हामी जस्तो अभियन्ताहरू तपाईँहरूसँग वितृष्णामा छरियौँ। त्यस कारणले तपाईँलाई मैले एउटा उदाहरण के दिएको छु भने एउटा पोथीको 15वटा चल्ला छ, 15 चल्ला 15 ठाउँमा छरियो। जब पोथी त्यहाँ हुँदैन, उसको माउ त्यहाँ हुँदैन। आज माउ बिनाको चल्लाहरू भयो होइन? त्यस कारणले हामीले माउ खोज्दै हिँड्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी पायौँ र त्यसैमा हामी आबद्ध हुन खोज्यौँ। यदि तपाईँहरू माउ बनेर एक ठाउँमा बसेको भए सारा चल्लाहरू तपाईँलाई यसरी झुमेर बस्थ्यो क्या। यो एकदम यथार्थ कुरा हो, सबै जनताले भन्ने कुरा यही नै हो।
अजयजी, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सक्ने पुल तपाईँ बन्न सक्नुहुन्न भने
म अझै पनि भन्न सक्छु, म उहाँहरूलाई यस्तै खाता माला लगाएर त्यही पार्टीमा स्वागत गर्ने मेरो ठुलो इच्छा छ।
त हर्क साम्पाङ चाहिँ आडम्बरी कुरा गर्नुहुन्छ। हर्क साम्पाङले तपाईँलाई निम्तो पनि गर्नुभएको थियो, तपाईँले त्यहाँ पनि तपाईँले टेर्नु पनि भएन। फेरि
होइन, मैले 1 to 1 उहाँसँग मेरो बहस पनि भएको हो, हार्दिक होटलमा गफ पनि भएको हो र काठमाडौँबाट तिमी नेवारको छोरो हो, काठमाडौँबाट तिमीले चाहिँ गर्नुपर्छ र हामी तिमीलाई हेरिराखेका छौँ भनेर उहाँको टिमले मलाई भन्नु पनि भएको थियो। तर मैले देश बनाउने किताबमा जात जाति ल्याएर कहिले पनि जोडिनँ हेर्नुहोस्, किनभने देश बनाउन जुनसुकै जातले मिल्छ। त्यस कारणले मैले के भने तपाईँहरू युनाइटेड चाहिँ हुनुहोस् न, एक ठाउँमा चाहिँ आउनुहोस् न, अजयको चिन्ता नगर्नुहोस् क्या, अजयको पनि अभिभावक तपाईँहरू हो। तपाईँ जस्तो 4जना अभिभावक एक ठाउँमा बस्यो भने यी छरिएर बसेका बिछडिएर बसेका सबैजना एकै ठाउँमा आउँछ भनेर कति कराएँ, कति चिच्याएँ, तर कहिले पनि उहाँहरूले हाम्रो कुरा सुनिदिनु भएन र यसको रिजल्ट अब तपाईँहरूले 82मा देख्नुहुन्छ। त्यस कारणले कहाँबाट चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ, मैले अरू केही पनि होइन। अहिले साथी सोम शर्मालाई पनि म यसै भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरूको लागि हिजो आज राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जसरी मलाई चाहिँ स्वागत गरेर यो यस्तो सम्मान दिनुभएको छ नि, यो सम्मान म तपाईँहरूलाई दिन्छु। बाहिरको कुराहरू मिलाएर आउनुहोस् भनेर हाम्रो हिजोसम्म पनि कुरा भएछ लाइफमा। त्यस कारणले गर्दाखेरि अहिले जेनजीको सरकारमा उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। साँच्चीकै सबैजना यसरी खनिनु पनि हुँदैन। म यता मिलाउँदै गर्छु, उहाँहरू उता मिलाएर आउँदै गर्नुहोला। र 2082 सालको चुनावमा मैले अरू विकल्प दिएको छैन। घन्टी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सरकार बनाएर लाने एजेन्डा अब मेरो सुरु भइसकेको छ र भोलिदेखि तीव्र गतिमा मेरो गाउँ स्तर, वडा स्तर, गाउँ गाउँमा 77 जिल्लामा सकिएको घुम्ने प्रयास गर्छु। यो जुत्ता एकचोटि खिचिदिनुहोस्, मलाई यो गिफ्ट आएको जुत्ता हो यो युकेबाट। भाइ मलाई मेरो समर्थक दाइ राई दाइले दिनुभएको छ, उहाँले पसलमा ल्याएर, हुनु त मलाई त्यो म त्यस्तो कमजोर मान्छे त होइन, तर उहाँले मायाले भाइ तिमी अब 77 जिल्लाको भ्रमण गर्नुपर्छ।
कसले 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 दिनु, नाम भन्नुहोस्, कसले दिनुभयो?
यो जुत्ताको लेस पनि 3 जोड छ, त्यो 3 जोड लेस फाट्छ, यो जुत्ता फाट्दैन। तिमीलाई धेरै ठाउँमा हिँड्नु पर्नेछ, एक टिका बनाउनु पर्नेछ। त्यस कारणले मैले तिमीलाई गिफ्ट स्वरूप यो जुत्ता ल्याइदिएको छु भनेर आज त्यही जुत्ता लाएर म यो पार्टीमा प्रवेश गरिरहेको छु।
भनेपछि अजय श्रेष्ठको यो विजय सहितको जुन स्वागत छ नि, यो स्वागत चाहिँ हर्क, बालेन, कुलमान एकै ठाउँमा आउने सुरुवातको पङ्क्ति हो अथवा सुरुवात तपाईँले गर्नुभयो भन्दा हुन्छ कि हुँदैन?
हुनुपर्छ, क्रान्ति ल्याउनुपर्छ, बनाउने अभियान ल्याउनुपर्छ भने आफूबाट सुरु गर्नुपर्छ होइन। र धेरै साथीहरूले मलाई पत्याइ पनि दिएन कि सडकमा साँच्चीकै एक्लै अजय श्रेष्ठ चाहिँ कराउँदै हिँड्दाखेरि खालि कराएरै मात्रै हिँड्ने हो, हल्ला मात्रै गरेर हिँड्ने हो कि यही हो उसको काम भनेर जुन खालको आरोपहरू पनि आउनु लाग्यो। अब म बनाउने ठाउँमा गइरहेको छु, सबैजना साथीहरू ढुलमुल नलिकन आउनु होला। उमेश भाइ, हामी वास्तवमा एउटै पार्टीमा थियौँ पहिला होइन, एउटै पार्टीमा, तर क्रियाशील सदस्य नलिएको मान्छे हो होइन। त्यस कारणले हामी त्यो सबैबाट वितृष्णा भएर अब यो पार्टीबाट यो देश बन्दैन, त्यस कारणले हामीले नयाँ शक्तिमा जानुपर्छ र त्यहाँ गएर फिल्टर गरेर नयाँ शक्तिलाई युनाइटेड गरेर लानुपर्छ भनेर यो चेन्ज भएर हामी यहाँनिर इन्ट्री भएको
भनेपछि सँगसँगै तपाईँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ सँगसँगै।
100% स्योर।
हजुर, सँगै हामी चाहिँ पहिलादेखिबाटै म चाहिँ रासपाको भन्दा पनि रवि दाईको चाहिँ धेरै अगाडिदेखिबाट बिग फ्यान हो म, होइन। उहाँले जो मिडियादेखिबाट हुनुहुन्थ्यो, मिडियाकर्मी हुनुहुन्थ्यो, त्यो बेलादेखि नै हामी जहाँ भए पनि हामीले पार्टी भन्दा पनि व्यक्ति विशेष चाहिँ पहिलादेखिबाटै निहालेर आएको हौँ। अहिलेसम्म आजको दिनसम्म हामीले धेरै नै हेऱ्यौँ, होइन। कुनै पनि पार्टी खराब होइन, त्यसमा भएका व्यक्तिहरू धेरै राम्रो राम्रो पनि हुनुहुन्छ, होइन। जुनसुकै पार्टीमा हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै पार्टीमा हुनुहुन्छ। तर एउटा कुरा के हो भने त्यो खराब चिजको एउटा घरको लिडर चाहिँ मेन, अब हाम्रो जसको पनि एउटा घरको लिडर भनेर बाबुआमालाई चिनिन्छ, अनि लिडरले चाहिँ अलिकति खराब काम गरिदियो भने, अलिकति त्यसको त्यो अभिभावकले खराब काम गरिदियो भने त्यसको तल्लो उस चाहिँ अलिकति नराम्रै हुने रहेछ भन्ने चाहिँ देखेर, होइन, अहिलेसम्म धेरै नै हेरियो, धेरै नै गरियो, होइन, धेरै सोचियो र हरेक पार्टीमा हिजोसम्म हरेक पार्टीमा धेरै नै दुःख गरियो, होइन, राष्ट्रिय युवाबाट नि एउटाबाट नि धेरै कुराहरू गरियो। तर अहिले चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ लागेको, किनभने अहिले देशले चाहेको होइन नयाँ शक्ति होइन, यहाँ एउटा क्यापेसिटीवालाहरू सबै एकजना एक ठाउँमा हुनुपर्छ, राम्रो मान्छेहरू जति सबै एक ठाउँमा हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध हो। धन्यवाद।
अजयजीले पार्टीमा प्रवेश गर्नुभयो, अभियन्ता हुँदा प्रखर वक्ता हुनुहुन्थ्यो, निस्वार्थ भावले बोल्नुहुन्थ्यो र उहाँलाई जनताले धेरै रुचाएका थिए, उहाँका फ्यान फलोअर्सहरू करोडौँ थिए। तर पार्टीमा प्रवेश गरेपछि
कुनै समय काठमाडौँका मेयर बालेन्द्र शाहको कित्तामा उभिएका अजय श्रेष्ठ यति बेला रासपा प्रवेश गरेका छन्। रासपा प्रवेशलाई निकै विशेष र अर्थपूर्ण मानिएको छ। लामो समयदेखि नेपालमा भएका र समाजका विभिन्न घटना व्यथिति र राजनीतिकहरूलाई खबरदारी गर्दै आइरहेका अजय श्रेष्ठले आज रासपा प्रवेश गरेका हुन्। रासपा प्रवेशमा गाजा बाजा सहित उनलाई यहाँ स्वागत मात्र गरिएको छैन, रासपाले खुल्ला हृदयले उनलाई यति बेला यहाँ प्रवेश समेत गराएको देख्न सक्छौँ। उनको समर्थकमा निकै ठुलो दर्शक भनौँ जनताहरूको भिड देखिएको छ। तसर्थ अहिले देख्न सक्छौँ उहाँका समर्थक, उनको फ्यान फलोवर्स, रासपा प्रेमी र विशेष गरी भ्रष्टाचारको लागि सदैव आवाज बोल्ने व्यक्तित्वहरूको उपस्थितिमा आज रासपामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँको प्रवेशलाई अर्थपूर्ण मानिएको छ। सामाजिक अभियन्ताको नाममा छुट्टै परिचय र छवि बनाएका, कहिले पनि नडगमगाउने र विशेष गरी सधैँ अन्यायको लागि बोलिराख्ने अजय श्रेष्ठ रासपा प्रवेश गरेपछि रासपामा एउटा ठुलो इट्टा थप्ने त काम गरेका छन् र त्यसबीचमा पनि हजारौं प्रश्नको जवाफ दिनुपर्ने भोलि देखिएको छ। भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अहिले जवाबदेही बन्नु परेको छ, त्यसको एउटा उदाहरण ठाउँमा पुगेपछि उनले पनि दिनुपर्ने भएको छ। अहिले जसरी बाजा गाजा सहित सडक नै कब्जा गरेर उनको पार्टी प्रवेशलाई अर्थपूर्ण माने तापनि भोलि त्यसले नयाँ कुरा ल्याउन नसक्दा उनैमाथि गम्भीर प्रश्न समेत उठ्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खुमै रहेको बेला पार्टी प्रवेशको भने निकै ठुलो घुइँचो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पनि नक्खु कारागारमा सहभागी ठगीको अपचलन मुद्दा र विभिन्न झमेलामा उनी अहिलेसम्म दोषी नभएको भनेर आरोप लगाए पनि उनी यति बेला भित्रै रहेको छ। त्यसै बीचमा केही दिन अगाडि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् आफूले पार्टी प्रवेश गर्न लागेका सभापति रवि लामिछानेलाई भेटेर आएका अजय श्रेष्ठ त्यति बेला पार्टी प्रवेश गरेका छन्। उनले सडकै कब्जा गर्ने गरी आफ्ना समर्थक बटुलेका छन्। त्यति मात्र होइन, गाजा बाजा सहित यति बेला ठुलो रूपमा यहाँ ठुलो भिड पनि देख्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई कसरी लिन्छ भोलिको दिनमा अनेकौं प्रश्नको जवाफ दिनुपर्ने भएको छ। तर यद्यपि अहिलेलाई पनि पार्टी प्रवेशमा जुन खालको माहौल देखिएको छ, पार्टी प्रवेशमा जुन खालको अहिलेको भोटबाजी देखिएको छ, यो अर्थपूर्ण देखिएको छ। मुखमा मास्क, कालो चस्मा लगाएर अनुहारै नदेख्ने गरी नाच्नेहरूले पनि भोलि किन नाचेछु भन्ने एउटा जवाफदेवी बन्नुपर्ने अवस्था आएको छ। झन्डा जो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर आफू भने गल्फनमा पार्टीको होइन, उनले यति बेला नेपाली झन्डा ओढेर गएको देख्न सक्छौँ। आफ्ना समर्थक, आफ्नो फ्यान फलोसलाई हौसित बन्नको लागि र रासपालाई अझ धेरै खुसी बनाउनको लागि आज यहाँ उहाँहरूको विशेष भूमिका देखिएको छ। पार्टी प्रवेश गर्दा बाजागाजा सहित र पार्टी प्रवेश गर्दा अनेकौं झमेला खेप्नुपर्ने बाध्यता र चुनौती थाहा हुँदाहुँदै उनी पार्टी किन प्रवेश गरे भन्ने अनेकौं प्रश्न पनि रहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि उनी कटक्कै म साँच्चीकै रासपा हो, रासपापट्टि जानुपर्छ भन्ने मनसायले नै सम्भवतः आज गएको हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यो भेटसँग उहाँको पार्टी प्रवेशलाई पनि निकै अर्थपूर्ण मानिएको छ। देख्न सक्छौँ यो भिडले भने उनलाई पनि अनेकौं प्रश्नको जवाफ दिनुपर्ने भएको छ। आज जसरी रातो माला, रातो टिका, रातो फुलमाला लगाएर आफ्नो पार्टी प्रवेश गर्दाको जुन हुल छ, त्यही हुलले उनलाई भोलि प्रश्न सोध्नेछन् अनि त्यो प्रश्नको जवाब दिनुपर्ने अवस्थामा बालेन्द्र शाहका प्रिय र अजय श्रेष्ठ देखिएको छ। अजय श्रेष्ठले कुनै समय निकै राम्रा काम गरेका थिए भने कतिपय खण्डमा उनी पनि अहिलेको विभिन्न खालका झमेलाबाट टाढा रहन सकेको थिएन। हिजो कुनै समय आफ्नै ज्यानको बाजी राखेर न्युरोडमा बोलेका अजय श्रेष्ठ त्यति बेला बालेनको किताबमा देखेका थिए। धेरैले बालेन्द्र शाहको प्रिय पात्र र फ्यान समेत भनेका थिए। तर आज बालेन्द्र र आज तिनै बालेनलाई छाडेर अजय श्रेष्ठ किन रासपा गए भन्ने प्रश्न पनि छन्। त्यसैबीच भन्छन् आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको होइन, परिस्थितिले ल्याएको हो। म भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन खालको काम गर्छु भनेर आएको छु, त्यो काम गर्न नसकेको खण्डमा यहीँबाट बिदा हुन पनि सक्छु उनले भनेका छन्। अहिले उनका समर्थक देख्न सक्छौँ, रासपाका समर्थक देख्न सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक देख्न सक्छौँ। यहाँ पार्टी रूपमा मात्र छैन, उनीहरू बाजागाजा बजाएर अहिले यहाँ उपस्थित भएको समेत देखिरहेका छौँ। कुनै समय मर्न आफ्नो ज्यानै बाजी राखेर पनि बालेन्द्र शाहको किताब न्युरोडमा भएका विभिन्न घटना व्यक्तिसँग खडो वकालत गरेका अजय श्रेष्ठले आज कब्जा गरेर पार्टी कब्जा गरेर पार्टी प्रवेशलाई धमाकेदार देखाएको छ र त्यो धमाकेदार कति सम्भव हो भन्ने कुरा यकिन छैन।
सँगै विगत लामो समय दाईसँग 5 वर्षभन्दा अगाडि नै हामीले सहकार्य गर्दै अगाडि बढिरहेका थियौँ र जति छरिएका वैकल्पिक धारका युवा हुनुहुन्छ, अभियन्ता साथीहरू हुनुहुन्छ, त्यो सबै अब एक ठाउँ आउनको जरुरी छ र त्यसले गर्दाखेरि हामी नयाँ नयाँ फुट्ने होइन, हामी नयाँ नयाँ जुटेर मात्रै परिवर्तन सम्भव छ। आफ्नो स्वार्थ छ, आफ्नो ऊ छ, आफैले हिरो बन्नु छ भने आफ्नो खुसी गर्नु हो होइन, तर देश बनाउनु छ, समाज बनाउनु छ, साँच्चै परिवर्तन गर्नु छ भने हामी नयाँ युवाहरू सबै एक ठाउँ आउनुपर्छ र एक ठाउँ उभिए मात्रै परिवर्तन सम्भव छ। र आज
पार्टी नै रोज्नुको कारण चाहिँ के थियो?
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी नै तपाईँको रोज्नुको कारण चाहिँ के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुको कारण भनेको अहिले जति भ्रष्टाचार भएको छ, बेथिति भएको छ होइन, र आफ्ना आसेपासेलाई र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई संरक्षण भइरहेको छ होइन, त्यसलाई परास्त गर्नको लागि, समृद्ध देश बनाउनको लागि चाहिँ आजको अपरिहार्यता भनेको वैकल्पिक शक्तिकै नै हो होइन। त्यसले शक्तिशाली शक्ति कुन छ भन्दा रासोपा हो र रासोपा बाहेकको अहिलेको देश कुनैले बनाउन सक्छ, परिवर्तन हुन सक्छ भने रासोपाबाट सम्भव छ। र त्यस्ता लिडर छन् अहिले रवि लामिछाने, जो रवि लामिछानेकै कृपाले गर्दाखेरि आज विभिन्न नयाँ दलहरू खुलिरहेका छन् होइन। र देशको लागि भनेको रवि लामिछाने भनेको बाघको मुटु भएको व्यक्ति हो र त्यो बाघलाई हामी सबैले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब पार्टी
सो यो आज विशेष गरी लामो समय बालेन्द्र शाहको कितामा उभिएका अजय श्रेष्ठलाई रासपा प्रवेश गराइसँगै रासपाले कुन ढङ्गमा लिएको छ यसलाई?
हजुर, एकदमै उहाँको चाहिँ जुन योगदान थियो समाजप्रति होइन, देशप्रति, उहाँको एउटा माया स्नेह सदाको लागि चाहिँ उहाँले प्रेरणादायी खालको काम चाहिँ सामाजिक अभियन्ताको भूमिकाबाट यसभन्दा अगाडि पनि धेरै सराहनीय कामहरू गर्दै आउनुभएको थियो होइन। र त्यसले गर्दाखेरि अजय श्रेष्ठ अपरिचित नाम होइन, एक किसिमले चाहिँ उहाँले आफ्नो छवि, आफ्नो नाम चाहिँ उच्च बिन्दुमा सामाजिक काम कार्य गरेर पनि अगाडि बढाइसक्नु भएको छ उहाँले होइन। बालेन शाह भन्दा पनि उहाँ चाहिँ परिवर्तनको पक्षमा होइन, नयाँ युवाको कितामा र देश परिवर्तन गर्नको लागि चाहिँ अब छुटेर होइन, जुटेर नै परिवर्तन सम्भव छ भनेर चाहिँ उहाँको एउटा सोच थियो, विचार थियो होइन। र वैकल्पिक शक्तिको विरोधमा होइन, हामीले चाहिँ समर्थनमा जानुपर्छ भन्ने उहाँको एउटा सोच थियो, धारणा थियो, हामी सबैको त्यही थियो। र त्यसले गर्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आज आबद्ध हुनुभएको छ। त्यसभन्दा अगाडि पनि उहाँ रवि लामिछानेको लागि राजनीतिक प्रतिशोध भएको चाहिँ अहिले पनि हामीले त्यही भनिरहेका छौँ, हिजो पनि थियो र अहिले पनि त्यही नै भइरहेको छ होइन। र त्यो हुँदै जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भनौँ, शुभचिन्तक भनौँ, समर्थक भनौँ, उहाँहरूको भन्दा रवि लामिछानेको न्यायको लागि कोही सडकमा उभिन्थ्यो, खबरदार गर्थ्यो भने त्यो अजय श्रेष्ठको पनि नाम आउँछ। र लगायत हामी सामाजिक अभियन्ताहरू जति थियौँ र हामीले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नहुँदा पनि हामीले।
कुनै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रिय पात्र बनेका अजय श्रेष्ठ यति बेला भने रासपा प्रवेश गरेका छन्। उसो त हेर्ने हो भने यो बालेन्द्र शाहको लागि ठुलो धक्का पनि हुन सक्छ। काठमाडौँ महानगरमा हिजोको विभिन्न विवादमा खम्बा बनेर उभिएका अजय श्रेष्ठको रासपा प्रवेशले यति बेला काठमाडौँ महानगरपालिका मात्र होइन, रासपामा समेत ठुलो तहल्का मच्चिने देखिएको छ। बाजा गाजा सहित यति बेला सोह्रखुट्टेबाट वनस्थली रासपाको कार्यालयतर्फ हामी अगाडि बढिरहेका छौँ र बीचमा अजय श्रेष्ठ छन्, जहाँ कुनै समय काठमाडौँका मेयर बालेन्द्र शाहलाई कतै अप्ठ्यारो परिहाल्यो भने त्यति बेला निकै ठुलो रूपमा अजय श्रेष्ठले खम्बा बनेर साथ दिएको थियो दर्शकबिन। र आज तिनै व्यक्ति बालेन्द्र शाहलाई चटक्कै छाडेर रासपा प्रवेश गर्दाखेरि ठुलो हलचल मात्र होइन, यसले केही सङ्केत पनि दिएको छ। तसर्थ यो प्रवेशलाई निकै अर्थपूर्ण पनि मानिएको छ। रासपामा लामो समय वैकल्पिकहरू एक हुनुपर्छ भनेर जसरी अजय श्रेष्ठले बोलिरहेका थिए, उसो त उनको रासपा प्रवेशलाई पनि वैकल्पिकहरूको एक सूत्रधार अर्थात् वैकल्पिकहरू मिल्नुपर्छ भन्ने जलन्त उदाहरण देखिएको छ। तर रासपामा पनि लामो समयदेखि विभिन्न खालका झमेला पनि नभएका होइनन्, तर ती सबै झमेलाहरूलाई अहिले निमित्तान्य हुने गरी काम गर्नको लागि रासपा आएको बताएको छ। यति बेला हामी सोह्रखुट्टेमा छौँ, जहाँ रासपाका सभापति रवि लामिछानेलाई केही दिन अगाडि मात्र नक्खु कारागारमा गएर भेटेर आइसकेपछि अहिले रासपाका सभापति रवि लामिछानेकै केही इसारामा सम्भवतः अजय श्रेष्ठको यो प्रवेशलाई विशेष मानिएको छ। नक्खु कारागारको झन्डै 2 घन्टा लामो रवि लामिछानेसँग भेटघाट संवादपछि अजय श्रेष्ठ आज भने यहाँ प्रवेश गरेका हुन्। देख्न सक्छौँ यो प्रवेशलाई अर्थपूर्ण पनि मानिएको छ र खास वैकल्पिकहरूको एक हुनुपर्छ भन्ने ज्वलन्त उदाहरणको रूपमा अजय श्रेष्ठले यति बेला यो पार्टी प्रवेश गरेको बताएको छ। र रासपामा यस्ता धेरै व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू, लामो समय समाजमा काम गरेका अभियन्ताहरू, नेता कार्यकर्ता र नेपालका विभिन्न स्थानमा आसीन व्यक्तिहरूको यो प्रवेशलाई पनि रासपाले औँल्याइरहेको छ। र एमाले, काङ्ग्रेस, माओवादी जस्ता विभिन्न खालको पार्टीमा लामो समय काम गरेका व्यक्तिहरूले रासपा प्रवेश गरिरहेका छन्। यो अन्य पार्टीको लागि निकै चुनौती भए पनि रासपाको लागि आफूमा खतरा पनि छ। विभिन्न व्यक्तिहरूको पार्टी प्रवेशलाई सरल ढङ्गले रासपाले लिइरहेको देख्न सक्छौँ। हामी यति बेला लामो समय काठमाडौँ न्यु रोडमा एक्लै हिँडेका बेथितिको बारे एक्लै लडेका बालेन्द्र शाहलाई कतै अप्ठ्यारो परिहाल्यो भने सधैँ खम्बा बनेर उभिएका अजय श्रेष्ठ प्रवेश गरेकोले आज हामी यहाँ छौँ।
र रास्वपामा लामो समय काम गरेका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी केही प्रश्न गर्नेछौँ। सर अलि अगाडि आइदिनुहोस् न। अनि यो त नमिल्दो रहेछ त क्यामेरा र उता पनि। होइन होइन, यो अलिक जुम गर्नु, यो रहेछ। केही सोधौँ भने क्यामेराबाट पर यो जुमले नै कामै गर्ने के अब यो के हो?
थोरै बोलौँ।